छप्पन लप्पन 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 छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने आफरे भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टीतिर गएका, बिजुली पानी खाएका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन
लप्पन छप्पन
लप्पन छप्पन।
लाएर लाएर मुन्छे भएपछि यस्तो नचाहिने काम नि गर्ने। आज बिहान बिहान यो रोज डेको दिन है, हाम्रा बाले रोज लिएर कता हिँडेका हुन्।
ए जल्ला कति गर्छौ हल्ला? ए आप्टारे बा कता हिँड्नु भयो?
के कता हिँड्नु भने रोज डेको दिन हातमा रोज बोकेर कता हिँड्छ मान्छे? हेर न बोइचा पुवाक्क बोलेर साइड बिगार्नुपर्छ।
स्याउती पनि यही बाटो लर्खरिँदै गएका थिए, तपाईँ पनि यतैतिर जाँदै हुनुहुन्छ।
किन नजाओस् त स्याउती लर्खरिँदै, सिकाएकै मैले। अब पेटमा त्यो रौसी भन्ने चिज हालेपछि मान्छे लर्खरिहाल्छ नि।
ए खोया बिर्के, रक्सी हाल्दैमा लर्खरिने भएदेखि त्यो सिसीले कति पटक हालिराखेको छ, खोइ सिसी लर्खरिएको।
कुरो त गजब गर्ने हो नि। रक्सी पर्ने चिज सबै कहाँ हल्लिन्छ र? सिसी हल्लिँदैन, बोतल हल्लिँदैन भन्न खोजेको होला। त्यो निर्जीव चिज हल्लिँदैन बुढा। त्यही पनि यो खयाबिरको चिजको कुरा गरेर बस्ने टाइम छैन, रोज डे न पर्यो।
ए छिने चप्पल के भो भने तल हाँडी। राम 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 राम, हेर कपालको गति यसको। बाउबाजेको इज्जतै फाल्ने भयो यसले। अब मैले तेरो नाम हाँडी भनेर राखिदिएको, अब तँलाई कसरी हाँडी भनौँ, कपालमा यस्तो पहेँलो बनाएस्।
बाउबाजेको इज्जत मैले फालेको छैन बा, बरु मेरो इज्जत चाहिँ जाने बेला छ अब।
ए छिनिया चप्पल कसरी जाने भयो तेरो इज्जत?
आज रोज डे बा, रोज किन्नलाई पैसा चाहियो, पैसा छैन। रोज त जसरी भए नै दिनुपर्छ, पैसा दिनु न बा रोज किन्नलाई।
थुइया हाँडी, बाउबाजेकै इज्जत फाल्ने भएस् तैँले। अहिलेसम्म मैले कसैलाई रोज दिन सके छैन, तैँले रोज दिने? रोज चाहिने होइन बाबु, ऊ त्यो फुल र पोज they.
बाउ तिम्रो वंश त सक्यो अब।
के भन्छ यो हाँडी?
हाँडी जे भन्छ सही भन्छ। अब मैले रोज दिएन भने मेरो गर्लफ्रेन्ड हुँदैन, गर्लफ्रेन्ड भएन भने बिहे हुँदैन, बिहे भएन भने मेरो छोराछोरी हुँदैन। यदि मेरो बिहे नै भएन भने तपाईँको वंश सिद्धिँदैन त।
ओहो, मैले त बाबु त्योतिर सोचेकै रहन्छु। मेरो त अब वंश नै नाश हुने भएछिन्। तैँले जे जे किन्न पर्छ किन है। ल यो 1000 रुपियाँ, यो 1000ले किन, अरू पुगेन भने पनि माग है बाबु।
हुन्छ बा, हुन्छ। धन्यवाद बा, मेरो बाको जय होस्।
यति भएपछि मेरो वंश ननासिने भयो।
कुरेको आधी घन्टै कुराउनु भयो त।
ल हेर तिमी, अब आज पर्पोज डे, पर्पोज डेमा कसरी प्रपोज गर्ने भनेर यसो घरमा ऐना हेरेर आएको।
ए हो र, त्यसो भने छिटो छिटो प्रपोज गरिहाल न त।
प्रपोज गर्ने कुन स्टाइलले गर्ने भन न, म गरिहाल्छु नि।
तिमी त लोकदोहोरी गायक, मलाई लोकदोहोरी भनेपछि कस्तो मनपर्छ, लोकदोहोरीबाटै प्रपोज गर न त।
प्रपोज डेमा घरबाट आयो, यो ज्यानलाई मोहनी लगायो, लुक लुक जाडो बनायो, छैन सलाई त नक्कली छौ भन्ने मलाई थाहा थियो ल है, घुमाई घुमाई माया जालमा पार्यौ मलाई त।
आहा, कति राम्रो स्वर हो कि हजुरको, यही स्वरले त म हजुरमा फिदा भएको हो नि।
ओहो लोकदोहोरी गायकज्यू, तपाईँको त्यहाँ काका उ त्यो ढिस्को उकिन नसकेर हस्याङ हस्याङ गरेर बसिरहेछ। लौ न, किन हो, इमर्जेन्सी छ अरे, तपाईँलाई पठाइदिनु भने जानै पर्ने रे।
भनेपछि म जानु पर्यो?
ऊ हेर्नु त,
के भएछ?
हेर नानी, यो लोकदोहोरी गायकको केही भर हुँदैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँडिराख्नुपर्छ। हेर नानी, यो गाउँको हेर, यी काम नभएर हरिलट्ठर भएर हिँडेको मै हो। बरु म यसो पर्पोज पनि गर्छु, यसो एक्सेप्ट गरे भइहाल्यो नि, अलिकति ह्यान्डसम पनि छु क्यारे यो गाउँको, विचार गर्दा हुन्छ नि त। चक्लेट।
लार लार, के हो यो हाम्रो बाउको पारा? रोज डेका दिन रोज लिएर निस्केका थिए, पर्पोज डेको दिन पर्पोज गर्छु भन्दै हिँडेका थिए, आज चक्लेट डेको दिन चक्लेट लिएर निस्क्यान्। यस्तै पारा हो भने हाम्रो बाउले कुन दिन घरै लिएर निस्किन्छन्। म कहाँ बस्ने, के खाने?
मुन्छे, के हो कि तिम्रो पारा? रोज डे गइसक्यो, प्रपोज डे गइसक्यो, चक्लेट डे गइसक्यो, मेरो वास्तै होइन। अब हग डे र किस डे चाहिँ मेरो सोलु मलाई तिम्रो याद आयो भन्दै आउने होला नि। कस्तो हो कि मलाई चक्लेट चाहियो, रोज चाहियो। दिने भए देऊ, नत्र त अर्को बोयफ्रेन्ड खोज्छु। थुप्रैले प्रपोज हानेको थियो के अरे नि।
लार लार सोलो कुमारी, मलाई यो भ्यालेन्टाइनको प्रक्रियै थाहा नभएर हो क्या। तिमीलाई हिँड नि त, आज चक्लेट डे रहेछ, सुगा खाले चक्लेट किनेर खुवाउँछु।
डेरी मिल्क भन्नु कहाँ छ कहाँ छ, सुक्खा खाले चक्लेट खा।
ए भतिज, के गरे हो यो?
ए सल्लन पानी काका, यो चामल गनेर गिनिज बुकमा नाम लेखम भनेको साह्रै गाह्रो पो हुँदो रहेछ त। बरु तपाईँले पनि सहयोग गर्नुपर्ने भयो मलाई।
चामल गनेर पनि गिनिज बुकमा नाम लेख्न सकिन्छ र?
अब गिनिज बुक भनेकै कसैले गर्न नसकेको कुरो गर्ने कुरो रहेछ, त्यही भएर चामल गनेर गिनिज बुकमा नाम लेख्यो भने त तपाईँको भतिज फेमस भइगयो नि अङ्कल।
सबैले भन्ट्याङ मुन्टुङ डे मनाउँदैछन्, मेरो भतिजले काम गर्दैछ, त्यो पनि राम्रो कुरो हो, त्यही पनि नाम लेखाउनको लागि।
ओइ पिपल बोल्छे, तँलाई लाज लाग्दैन? मुखमा राम राम बगालीमा छुरा। मेरो धर्मपत्नीलाई त्यति माया गर्ने श्रीमतीलाई तैँले भड्काएर भएको नभएको कुरा लगाउने? तैँले सोचे होला खाएर स्याउती काका चाहिँ नि यहाँ हप्काउन आयो भने होला, तर हिजोको हल्का फुल्का ह्याङ चाहिँ छ। तेरीमा बजा ठिङ्गा मेरो घर परिवार मेरो जान भड्काउने। कति माया गर्थे उसले, मैनबत्ती जस्तो औँलाले मलाई कप्प खानिदिन्थे, म अम्लो एङ्ग ठोकिदिन्थेँ, ऊ मस्किन्थे, मैले काउकुती लगाइदिन्थेँ। त्यो दृश्य अहिले सबै पतन भयो तैँले गर्दा। तँलाई म छोड्दिनँ।
ए सल्लन पानी होइन ए स्याउती काका, कसले भड्कायो तपाईँको श्रीमतीलाई? झन् यहाँ आफूले चाहिँ यो टेडी डे भनेर चाहिँ तपाईँको घरमा सबै राम्रो होला भनेर यहाँ के के किनेर ल्याएर तपाईँलाई के थाहा?
के ल्याएको छ भतिजले?
ए टेडी डे यो लाएर तपाईँकी श्रीमतीलाई दिनुहोस्, अनि त्यसपछि तपाईँको श्रीमतीको मैनबत्ती जस्तो अम्लाले तपाईँलाई क्वाप्प क्वाप्प खुवाउँछिन्, तपाईँले आङ्गा आङ्गा टोक्नुहोस्, तर मैनबत्ती चुडिने जस्तो चाहिँ नटोक्नु होला नि। लिनुहोस् स्याउती काका।
यति यति यो लोरा झ्याङ्कुरेल दियो भने ऊ पनि मस्किन्छ, मलाई नि काउकुती लगाउँछ। अहिले लाग्न लागिसके। हेर न, जुवाको रेखी यो पिपल बोटेको जब जुवाको रेखी छान्न हाल्यो, त्यसबाट बुद्धि पनि पलायो।
तपाईँलाई थाहा छ स्याउती काका, मेरो त ओड्ची लाग्यो भने पनि मैले हातले कनाउँदिनँ, यही जुङ्गाले गरेर कनाउने हो नि त। देख्नुभयो काका, यता गिनिज बुकमा नाम लेखिनु भयो, उता बुढाबुढीको लप्रा लुप्रो पारिदिनु भयो नि त मैले त।
कस्तो हर्काउँछ, राम्रो। अनि बाबु के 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 रे ऐ के भने अरे?
टेड्डी डे खेलाउन भने क्या, खेलाउन दिने डे भने अब धेरै हुन्छ भन्ड्याङ भुन्ड्याङमा, अरू त अब भन्ने कुरो हुँदैन।
केटी डे, केटी डे।
तपाईँ जस्ता बुढेसकालमा लागेकाले यस्तै दिने हो। ल जानुस्।
तेरो काकी खुसी हुन्छ त?
खुसीको कुरा अरे, अब के के हुन्छ घर गएपछि थाहा पाउनुहुन्छ होइन त काका?
अनि पछाडिबाट पो
हो त नि हो।
जानुस् काका जानु। ओ स्याउती काका गइहाले, ल बर्बाद भइगयो नि। अब फेरि यो गिनिज बुक कार्यक्रमलाई त फेरि सुरुदेखि अगाडि बढाउनु पर्ने भइगयो नि, सुरुदेखि गर्न पर्ने भयो।
फेरि सुरुबाट गर्नु पर्यो है। ल गर भतिज गर, नाम त लेखाउनै पर्छ नि।
1 2 3।
लप्पन छप्पन।
झ्याउकिरी झ्याउकिरी
होइन के हो यो पारा? हरन बजा जस्तो पिपी पिपी बजाएको बजे अघि नैबाट के भयो?
झ्याउकिरी। सुन न, आज त भेन्टुङ भुन्टुङ डे अरे नि त।
के हो यो भन्ट्याङ भुन्टुङ डे भनेको?
ए गाउँभरि तहल्का मचिरहेछ, एक आपसमा माया प्रेम बाँड्ने। हेर त कहाँबाट पछाडिबाट आवाज आउँछ।
के गरेको यो भने? माया पिरिम बाँड्ने थुतुनो नि थुतुनो।
कस्तो रुखो तरिकाले बोलेको थियो नि, आज दिन त अलिकति चटा चटा मस्किएर बोल न।
के हो यो? के हो यस्तो यो?
आली खाउरेर के यस्तो छ नि झटारो हाने चाहिँ हुर्किया त नि। आज त भ्यालेन्टाइन डे अन्तर्गतको टेटी डे, माया प्रेम बाँड्ने भने कति रुखो तरिकाले तान्छे।
टेडी रे काम नगरी एउटा कस्तो लिएर टेडी रे। होइन सानो भन्ट्याङ भुन्टुङले पऱ्यो यो ड्याडी भनेर त सुनेको थिएँ, यो भन्ट्याङ भुन्टुङ अन्तर्गत यो टेडी रे भनेर चाहिँ के हो?
नउरिया टेटी डे भनेको खेलाउना दिएर माया प्रेम आदान प्रदान गर्ने, जहिले पनि ठुसुक्क ठुसुक्क रिसाइरहन्छ।
अनि मलाई के थाहा छ नि यस्तो खेलाउनाबाट नि माया प्रेम साटासाट गर्न मिल्छ भनेर। अनि के यो खेलाउना भन्दा अरू के के छ त नि माया प्रेम साट्ने कुरो?
अब पिपल बोटेले यही दियो, माया प्रेम बराबर हुन्छ भनेर पिपल बोटेले दियो। अरू त के के कुरा दिनुपर्छ पिपल बोटेलाई सोध्नुपर्छ, भोलि बिहानै कुरा सोध्नुपर्छ, त्यसको बुद्धि पलाइसकेको छ।
बिहान उठेर सबभन्दा पहिला चाहिँ तपाईँ उठेर पिपल बोटेर बोलाउनु जानु है।
ल
ल्याएर ल्याएर आज प्रमिस डे।
हो
मुन्छे भएपछि प्रमिस डेका दिन प्रमिस अर्न सक्ने हुनुपर्छ।
गर न त,
हेर सोलो कुमारी, अब तिमीले हाम्रो माया प्रेमको बारेमा प्रमिस अर्न पर्ने भयो।
गरिहाल्छु नि म त। हाम्रो माया प्रेम छ नि मुन्छे, 7 जुनी कि के भन्छ नि, त्यहाँसम्म अजर अमर रहन्छ। तिमीले चाह्यो भने त 8 जुनी नि हुन्छ।
हेर सोलो कुमारी, यो 2074 वैशाखसम्म त अब हामीले बिहा पनि गर्नुपर्छ होला।
के हो केटाकेटी तिमीहरूको पारा?
के हुनु नि पारा, देख्नु भएन दुई दुईटा आँखाले? हामी आज माया पिरिमको बाचा कसम खाएको के परमेश डे रे के अङ्कल।
तिमीहरूको लागि पर्मिसन डे होला, मेरो लागि त आज चाहिँ प्लटिङ डे हो, प्लटिङ डे हो। म प्लटिङ गर्न यहाँ आएको छु।
ल्याएर ल्याएर के हो यो प्लटिङ डे भनेको? प्लटिङ डे पनि अब आइसक्यो
खन खन्ती पैसा तिरेर चाहिँ किनेको मैले यो जग्गा। यो मेरो घडेरीमा आएर तिमीहरू डेटिङ बसेपछि यो डेटिङ बसेको चार्ज त तिर्न पर्ने होला क्यारे।
हो। तपाईँले जरिवाना त पाउनै पर्छ, तर त्यो जरिवाना हामीले चाहिँ दिँदैनौँ, भ्यालेन्टाइन डेले दिन्छ।
ए काका,
हजुर
आज त अब हग डे, हग डे।
हक डे
2-2 घन्टा टोइलेटमै बसेर बिताउने हो म त। डे त मनाउनै पर्यो नि।
यो त भएन नि भतिज। हक डे जस्तो महान चाडमा त दुई दुई घन्टा टोयलेटमा बिताइदिने, मेरो लागि नि 1 घन्टा छुटाउनु पर्यो नि।
ए सल्लन पानी, अब हग डे जस्तो महान चाडमा अब त्यसरी टाइम बाँडिहाल्न त नहुने हो। अब ठिकै छ नि त, 2 घन्टामा 1-1 घन्टा बाँडेरै बसाउला नि त टोइलेट।
हुन्छ नि है।
पिपल बोटे बाबु आज के डे हो?
झ्याउकिरी काकी, आज त हक डे, सकेसम्म आज दिनभरि टोयलेटमै बिताउनुहोस्। यी काका र भतिज पनि हामी लाइनमै छौँ, पानी खिच्नु झरिसकेछ।
पालै पालो, पालै पालो
हामीलाई नि पेट कटक्क काटेको छ, के लाइनमा भयो नि छिटो गर्नु पर्यो।
ल
पाइँदैन। 2 घन्टासम्म त हाम्रो पालो।
अब काका म त लागे, एक घन्टामा म आउँछु, तपाईँहरू पनि आफ्नैतिर लाग्नु होला।
जाऊ बाबु जाऊ,
अब आज त लाइन नलाए नि हग डे भएपछि मनाउनै पर्यो। ल लाग्यो।
जाऊ बाबु जाऊ जाऊ।
बाबु 15 मिनटमा वापस आऊ है फर्केर।
बुढा आज त हग डे अरे, जाउँ घरकै शौचालयतिर गएर हग डे मनाउनु पर्छ है।
हो यहाँ लाइन लाएर यो दारा किटेर कहिले रोल आउला भनेर बस्ने होइन। म त पेटको समस्या कब्जियत भए मान्छे, अगाडि चाहिँ म जान्छु है बुढी। है ल आइज आइज, म अगाडि आइज।
ल बाबु है।
ओठ त सफा पनि किस दिएर पर्यो।
ल्याएर ल्याएर यी पापी बुढा मुख मिठाउँदै गए किस डेका दिन। यिनका मात्रै छन् नारी ठाम, हामी पनि गइन्छ नि सोलो कुमारीसँग डेटिङ बस्न। ल्याएर ल्याएर सोलो कुमारी आज किस डे हो के रे, मनाउनै पर्यो।
भइहाल्छ नि।
भो यो चाहिँ नगरौँ होला, यो हाम्रो संस्कृति होइन।
ठिक भन्यो मुन्छे, तिम्रो मन पो चोर्या त।
झन्डै गम्मै जुठो हालेको बा है बा।
हो त, ये खोया बिर्के,
ए सोलो कुमारी, मुन्छेले त गम्मै जुठो हाल्न सकेन कि मै हाल्नु पर्यो गम्मै जुठो?
के भनिस्?
ये खोया बिर्के मार्यो है।
ल्याएर ल्याएर गाउँले दाजुभाइहरू, हाम्रा बाउका पारा यो भ्यालेन्टाइन डे आउन थालेपछि त कहिले रोज डे भनेर रोज बोकेर हिँडेका छन्, कहिले पर्मिस हान्ने हो भन्दै पर्मिसका लागि भनेर हिँडेका छन्, कहिले चक्लेट बाँड्ने हो भनेर चक्लेटका लागि हिँडेका छन्, कहिले किस डे भनेर चाहिँ ती मुख उग्रेल्दै गएका छन्। अब आज भ्यालेन्टाइन डेका दिन पनि यिनी कहाँ हिँडेका हुन्, कोसित नारिँदै हिँडेका हुन्, यिनको चरित्रलाई उदाङ्ग पार्नुपर्छ हामी सबै भएर।
हो ये खोया बिर्के, त्यो आँटारेलाई गाउँकै इज्जत फाल्ने गरी हिँडेको छ, त्यसलाई आज जिम्दै खाल्टो खन्न गाडिदिन्छु म।
सही हो, हो सही हो,
देखिने भाइ हो।
ल
हो।
हेर, म तिमीलाई कति प्रेम गर्छु, तिमीलाई गरे जति प्रेम मैले अहिलेसम्म कसैलाई गरे पनि छैन, कहिले पनि गर्दिनँ पनि होला। तिम्रो र मेरो प्रेमको समीकरण यदि मिल्यो मात्रै भने यो जिन्दगी धन्य हुनेछ, मेरो जिन्दगीमा बहार आउनेछ, फुल फुल्नेछ, मेरो जिन्दगी हरियाली बसन्तमा झुमिरहनेछ। दाँत लामो भएर के भयो, मन त त्यति धेरै पीडा दिने खालको छैन, सबैलाई खुसी नै बनाउँछु। ज्यान बुढो भएर के भयो, मन त बुढो भएको छैन नि।
ल हेर्नुहोस् गाउँले दाजुभाइहरू, हाम्रो बाउ छिल्लिएका हेर्नु त, कोसी त हो थाहा छैन। बोली पनि कति आएको, के के भन्न सकेका हुन् यो उमेरमा।
हेरौँ न कोसँग गफ गरेर रहेछन् यी।
हो त, हो हेर्नु पर्यो घर।
पख
हेर्नुहोस् माता, तपाईँ हाम्रो सम्बन्धमा, यो प्रेममय सम्बन्धमा बैरी आँखा लागिसकेछ, सारा गाउँलेहरू उल्टिएर आउन भ्याइसक्नु भएछ। ए गाउँले हो, मेरो यो राष्ट्र प्रेमसँग तिमीहरूलाई के को टाउको दुखाइ हो?
हेर गाउँले दाजुभाइ हो, हामीले त गल्ती पो सोचेर छौँ उहाँलाई।
हो त।
ल्याएर ल्याएर हाम्रा बाउ एक एक यसरी राष्ट्रवादी बन्छन् भन्ने के थाहा त, अब बुढालाई शङ्कै गर्न नहुने भयो नि।
हो त, हो।
हो त नि।
हेर्नुहोस् गाउँले दाजुभाइहरू, वास्तवमा भन्ने भने यो प्रेम दिवस भनेको मान्छेको बुझाइ नै गलत छ क्या। अब प्रेम नराम्रो हुँदै होइन, अब केटाले केटी बोयफ्रेन्ड गर्लफ्रेन्डको मात्रै प्रेम भएर यी राष्ट्रसँग प्रेम हुँदैन। अब हामी सबैले एउटै मालामा भन्नुपर्ने छ। अब हुन त स्कुलमा पढ्नुभयो कि पढ्नु भएन? ल है सुरु गरेँ है म।
ल ल ल।
गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उचाली, गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
रेडी।
ए छिन्या चप्पल कसरी जाने भयो तेरो इज्जत?
एकचोटि फेरि ल।
रोज चाहिने होइन बाबु, त्यो फुल लहर they pose.
हुन्छ हुन्छ एक्सन।
रेडी।
रोज चाहिने होइन बाबु, त्यो फुल लहर they pose.
भन्नु न यार,
तपाईँले पहिला
लगायो मिलाउनु न यार, जे पनि मिल्छ नि।
अलिकति तपाईँ लिनुबाट नै हानिदिनुहुन्छ कि धेरै लामो ग्याप नि?
ल मजै आउँदैन त्यो टिपुबाट अन्तरा भनेर त मुखडाबाट जानु पर्ने गीत त जहिले पनि अन्तराबाट गर्दा के मजा आउँछ? तपाईँ हो जे भन्नु भन्नु न यार, तेरिका
एकछिन है, त्यो भनिसक्नु अङ्कलले खेलाउने भन्नुभयो।
भनिसक्नु भयो। हाँस्तिर अब अहिले रिसाउनु भयो नि त, रिसाएर यसरी रिसाएर खाउला जस्तो हेऱ्यो नि, बुढाले बिस्तारै बिस्तारै माया गर्न थालेछ। यो आउनु पऱ्यो है।
झन्डै गम्मै जुठो हालेर।
लप्पन छप्पन।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको, लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73 मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। Website www.newcapitalcollege.edu.np।
लप्पन छप्पन।